बाबुहरूलाई माथि लानुपर्छ। यहाँ चाहिँ बाबुहरूको आज पूजा। Welcome to good morning. सुँगुरको आन्द्रा को साग। हामी चाहिँ आज लोकल चिकन। मैले चाहिँ यो त्यो रुखबाट टिपेर ल्याएँ, एकदमै रिस्की थियो। भ्यूहरू देखिँदो रहेछ है साथीहरू। अनि यहाँ कस्तो राम्रो राम्रो प्लान्ट्सहरू। हलेसिङ रिसोर्टमा म चाहिँ आइपुगेँ। नजिक हलेसी इन्जोय गरिदिनु। सो यो चाहिँ लास्ट डाँडा, अनि त्यो डाँडाबाट आएको है म चाहिँ। सो यहाँनिर चाहिँ हल्का पार्क। सो यतापट्टिको डाँडा चाहिँ एकदमै झन् रमाइलो। यसको चाहिँ यहाँनिर इन्डिङ रहेछ। अनि है यता चाहिँ यस्तो यस्तो ढुङ्गा, यो चाहिँ सिँढी नै सिँढी रहेछ। हजुर।
ल रे, त्यहाँ नकुल्चे। कतिचोटि अन्त भन्छ भन्छ, मन मने पनि अन्त भनिरहन्छ।
अहिले चाहिँ म बिहान उठेर हल्का फ्रेस त भएको छुइनँ, बट बारीतिर आएर एकदम फ्रेस फिल भयो, फ्रेस फिल गरिरहेको छु। किनकि यहाँको वातावरणले चाहिँ एकदमै फ्रेस फिल गराउँछ। बिहान बिहान यति मिठो हावा खान पाइन्छ, यति यति मिठो स्मेल आइरहेको छ कि यो बोट बिरुवा माटो ढुङ्गाको। सो त्यस्तो त्यही भएर पनि एकदमै फ्रेस फिल भइरहेको छ मलाई चाहिँ। अनि आज पनि पूजा छ यहाँ चाहिँ घरमा। अनि पूजा गर्नको लागि सबैजना स्टार्टिङ गरिराख्नु भएको छ। अनि सबैजना यताउति कामहरू गरिराख्नु भएको छ। म चाहिँ यहाँ तल आएर हल्का बारीतिर हेरिरहेको छु, घुमिरहेको छु, किनकि मलाई एकदम मनपर्छ बारीतिर घुम्नको लागि, काम गर्नको लागि पनि। तर काम चाहिँ मलाई गर्मीमा ए, घाममा भन्दा बिहान बेलुका मात्रै गर्न चाहिँ मनपर्छ। तर अहिले चाहिँ म अब फेरि घरतिर जान्छु, खाजासाजा खान्छु। अनि यस्तो हुन्छ अरे यहाँ चाहिँ अब पूजा सुरु भएपछि फेरि पूजा नसकिन्जेलसम्म खानाहरू केही पनि खान मिल्दैन अरे नि त। अनि सो त्यही भएर अनि अहिले नै सबैजनाले खाजासाजा खाऊ है भनेर भन्दै हुनुहुन्छ। म चाहिँ अहिले तल जाँदैछु गोरु जोतेको ठाउँमा। हिजो पनि जोतिराख्नु भएको थियो नि, जाने भनेको थियौँ, बट हामी भ्याउँदै भ्याइन्न। त्यही भएर चाहिँ अनि आज चाहिँ ओ यहाँबाट बाटो रहेछ, जोतिराख्नु भएको छ बिरामीले। अनि यहाँ चाहिँ मकै छर्ने सिजन हो नि त, कसै कसैको चाहिँ यतिखेर फल्ने बेला पनि भइसकेको हुन्छ, बट हाम्रो उता घरतिर पनि यता पनि भर्खरै सिजन मकै छर्ने चाहिँ। ओहो बाटो त कस्तो कस्तो जोतियो, सजिलो छ। ए ऊ आउँदो रहेछ नि त, के भन्छ यसलाई दाना? हँ, डल्लै डल्लो आउँदो रहेछ है, अप्ठ्यारो छ हौ। हँ, खै म जोत्छु त। अनि यसले त हात घोच्दैन।
कहाँदेखि फर्काउने? लु फर्काउ त।
यता हो त। अनि यता नि जोतिँदैन रहेछ त। ओइ, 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 छिटो हिँड्न पैसा त।
झन्।
यो चाहिँदै चाहिँदैन। यत्तिकै कुद्दो रहेछ त अनि गोरु त।
एकजना, दुईजना, तिन।
हँ? कति छिटो?
यो।
भाइ लात्ताले हान्छ, यो चाहिँ यो लामा। त्यो कोदालो देऊ त यहाँ भाइलाई।
बाबुहरू मैले जोत्दा जोत्दा हल्लै भत्काइदिने रहेछ त अनि।
यहीँ छ बाँझो त भाइ, यहाँदेखि छ बाँझो त।
हजुर भरे भाइ ठाडो जोत्दाखेरि मिलाउन के हुनु त केही नगर्ने। यो चाहिँ हाम्रो हजुरआमा छँदाखेरि यो जिउनी राख्नुभयो कि।
ए
ए
अनि यो चैत अन्तिम वैशाख 1 गते
आहा, डिउ डिउ चाउचाउ पानी अनि के के खाने नानी।
अब पखिन एकछिन, एकछिन भाइले खान्छ नि तपाईँको त है।
अनि कहाँबाट यहाँबाट अनि लिबुलुङ त यहाँ जहिले दिनकै उसको बासै यता हुँदैछ आजकल। यता चाहिँ उम्रिसकेको रहेछ है। अनि यहाँ भर्खर छर्नु भएको रहेछ।
तपाईँ
आहा भन्दै माया गर नि डिउ। लड्नु हुन्छ बेबी, लड्नु हुन्छ।
अलिकति आउनु।
कति हुरुङ कुदेको यो गोरुहरू त।
पहिला चाउचाउ, अनि पहिला चाउचाउ, अलिकति चाउचाउ।
बाबुहरूलाई माथि लानुपर्छ होला है। अँ कस्तो लागिरहेछ तपाईँलाई खोटाङ हलेसीमा आएर गोरु जोत्न?
लाग्यो
हिजो
पुनामा योभन्दा साह्रो थियो। ट्याक्क सैला भाँच्यो। अनि मलाई नि के आइडिया लगाएर जाउँ भइरहेको थिएँ। के गरिसकेपछि एकछिनमा गोरुको लागि गिर्को पुर्याउनु पर्छ भित्र नै भन्दै खुसी भएर राति
अनि फेरि यहाँ दोहोऱ्याउनु दाजु गोरु।
उकालो छर्दै लाने।
ए
अब यसपालि नछरौँ भनेको आमाहरू, अब त्यत्तिकै के बाँझो भनेर योदेखि ओह्रालो त नछर्नु, त्यत्तिकै बाँझो।
ए
यो टारदेखि ओह्रालो त
मुनि त यसो लु हाल्ने हो रुद्राक्ष र
ए रुद्राक्ष भन्छ ऊ चाहिँ। देऊ लिबु, देऊ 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 न,
उसले त खानु खोज्दै थियो गरेको बिरामी हो कि
नदिनु दिदी, नदिनु भयो, धेरै हुन्छ।
लु अब नखाने है,
पानी पस्यो, मजा आइरहेछ अझै।
अब छैन। के भयो?
अब लगेर जानुपर्ने यिनीहरूलाई माथि।
हिलो पस्यो, माटो पसेछ उसको।
अँ माटो पसेछ नि।
अब भलै
ल आउनु न हौ, लु न हौ यो, ल ल ल ल, सरी सरी।
पक्रिन्छु नि त,
सो हामीले चाहिँ गोरु पनि जोत्यौँ, मकै पनि छर्यौँ। गोरु जोत्नु होइन, हामी चाहिँ मकै छरेको। अनि यहाँ चाहिँ पालो पालो सबैजनाको पालै पाएको छैन गोरु जोत्नको लागि। उनीहरू साह्रो यहाँ छोरीले पनि जोत्दो रहेछ नि त, म पनि जोत्छु गर्दै थियो, बट उसले नि पालो पाएको थिएन।
हाम्रो मिमा र सामु पनि पालै आएको छैन।
सो उनीहरू दुईजनाको त पालो अब आउँछ नि। अनि हामी चाहिँ यहाँनिर तलतिर आइरहेको छौँ। यो ठाउँमा चाहिँ हामीले अस्ति पहिले आउँदाखेरि बेबीको चप्पल झऱ्यो नि, यहाँ कति धेरै उठ्यो कि बदाम यो बारीमा। अनि हामीले बदाम खनेर खाएको थियौँ, भिडियो पनि बनाएको थियौँ है। अनि एकदमै धेरै फल्छ यहाँ बदाम, बोराका बोरा उता काठमाडौँ लानुहुन्छ बेच्नको लागि। सो यो चाहिँ यो मासतिर चाहिँ यस्तो छ गाउँ है। यो माथि छाप डाँडा, त्यहाँबाट चाहिँ सट्ट रोड छ है हलेसी जाने। अनि एकदमै गर्मी छ, घाम लागिरहेको छ। त्यही भएर म चाहिँ यहाँ शीतल खोज्दै हिँडिरहेको छु। यहाँ यो शीतलमा बस्नको लागि म यहाँको यहाँ चाहिँ के के फिलिङले के के छर्नु भएको थियो चाहिँ बोटै बोट छ। आउनु यहाँ ल जाने नि त शीतलमा नि त एकछिन। अनि पुक माया गऱ्यो। ल ल, सरी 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 सरी। केही कहना, गाउँघरमा यस्तै हो होइन, 2-4 दिन बस्नको लागि यति रमाइलो हुन्छ। बट अब बच्चाहरूसँग चाहिँ एकदमै गाह्रो क्या, अब लड्न खोज्छ उनीहरू, त्यो उहाँकै जस्तो गरेर हिँड्न खोज्छ नि त, सुइँका सुई अनि भङ्ग्रङ र बङ्ग्रङ ढुङ्गा माटोमा अल्झेर लडिरहेको हुन्छ। त्यो भएर चाहिँ उहाँको भन्दा एकदमै धेरै यहाँनिर चाहिँ धेरै मान्छे चाहिने भइरहेको छ उनीहरूलाई। एकछिन बस्न दिइरहेको हुँदैन, छिट्टै 6 बजेतिरै उठ्छ। अनि त्यसपछि खेलेको खेलेकै कुदेको कुदेकै, अनि त्यही भएर चाहिँ जोगाउन चाहिँ एकदमै गाह्रो भइरहेको छ यहाँ चाहिँ। अनि यहाँ थोरै उकालो छ कि, यहाँ खुट्टै दुख्यो। आया हौ, अल्छी लाग्यो, झ्याउ लाग्यो खोलिराख्नलाई। आया मासको दाल क्या गरे, त्यही छैन, थकिरहेको तर अब पानीहरू पनि थाप्नुपर्ने। अनि पसिना पसिना पनि आयो।
बाबुहरूको आज पूजा। अनि
यो सबै उहाँ पारी सबै यिनीहरू सबै रोपेकाहरू हो।
यो पूजालाई चाहिँ वाडाका भन्नुहुँदो रहेछ कि आफ्नो भाषाबाट चाहिँ। अनि त्यसपछि हामीले बुझ्ने भाषामा चाहिँ पानी देऊ। अनि जुन पानी देऊ गरिसकेपछि चाहिँ अनि सबै कुराबाट अलिकति फ्रिली हुन्छ, मतलब अब खोलाहरू तर्दा बच्चाहरूलाई अलिकति असर गर्छ नि त कतै हिँड्दाखेरि, अनि त्योबाट चाहिँ प्रोटेक्टिभ गर्छ भन्ने त्यो एउटा एजम्सन मानिँदो रहेछ है। अनि त्यही भएर नि उनीहरूको चाहिँ आज त्यो वडाका। अनि मेन चाहिँ यसकै लागि पनि आएको, अनि प्लस अर्को काम पनि उनीहरूको लागि मेन छ। अनि त्यो चाहिँ अलिक पछि, मतलब एक दुई दिनपछि गरिँदैछ। अनि एकदमै दिउँसो चाहिँ घाम लागेर यति धेरै चर्को हुन्छ है, तर यो ठाउँ चाहिँ अलिकति अब लेक पनि भनिँदो रहेछ, माटो पनि यस्तो राम्रो छ है। अनि यहाँ माथितिर पुरै त्यो उहरू पनि फुलिरहन्छ। कस्तो डर लाग्यो। माथि चाहिँ के भन्छ लालीगुराँसहरू पनि फुलिरहेको हुन्छ। अनि बट यति धेरै घाम पनि लागिरहेको हुन्छ, कस्तो कस्तो के यहाँको वेदर, बट सबै कुरा पनि हुने फेरि। अनि उनीहरूको चाहिँ आज त्यस्तो पूजा हुँदैछ, उनीहरू चाहिँ एकदमै रोइराखेको छ है, किनकि अब डरले पनि। अनि ड्युटी भनेर बोलाएपछि उ गर्नु पर्दैन बिचरालाई, खानेकुरा दिनु छैन।
के दिनु बिस्कुट?
बियर बिहान बिहान welcome welcome to good morning.
Welcome to
सब होइन, त्यो अब पूजा सकिँदैछ नि त। अघि गएको र नि फेरि हतार जार्की।
यहाँ चाहिँ मिउ र सामुको पूजा भइरहेछ। यो चाहिँ
स्वागतम स्वागतम स्वागतम।
लु चिसो पनि खाऊ है, चिसो खाने के?
आऊ ऐसु पनि आऊ।
लु आऊ यहाँ बसेर खाऊ।
सुँगुरको आन्द्रा कस्तो मजाले बनाउनु भएछ, मिठो छ। हामी चाहिँ बस्या बस्यै अनि आज चाहिँ पूजा थियो, अनि पूजाहरू कम्प्लिट गरेर
माइला बाबु पनि बियर त खानुहुन्छ होला।
नाचेर लु नाच्देऊ नाच्देऊ, डिउ खाने भन्दैछ उहाँबाट।
बिउ खाने मान्छेहरू कहाँ?
अनि हामी चाहिँ बसिरहेको छौँ दिनभरि पनि, मतलब मेरो चाहिँ काम थियो, अनि एडिटहरू गरेर अनि त्यसपछि बसेँ। अनि बिरामी चाहिँ बाहिर जानुभएको थियो, अनि आएर अनि अहिले चाहिँ हामी खाना खाँदैछौँ है। यहाँ त डटी डटी पो छ त, बेबी डटीमा बस्यो।
पिर है यो।
अँ डटी भनेको उठ्यो। आमु के खाएको होला नि त्यो त। माम पनि खान मान्दैन आजकल, घर आएपछि त उनीहरू त के के खान थालेको छन्।
बियर।
डिउ पानी पनि खाँदैन, डिउ मात्रै खान्छन् आजकल। के गरेको हौ भन पुकु, नदिनु न हौ, जे पाए त्यही दिनेकै छ कि। अनि के आमा हो, के आमा हो भन्छ त चाहिँ आधा रातमा उभिएर आमा हो भन्दै भएछ। नदिनु भन्छ हेर न।
अनि यही बेला मात्र दिएको हो र नदिनु भन्ने कुरो।
होइन, अब रात पऱ्यो नि त, अनि खाना खाँदैन। अनि यिनीहरू कस्तो भइसकेको छन्, एकदम ब्याड हेबिट। हापा भएर मुख धोइदिनु रे। के हेर्नु हौ?
बाबुहरू।
अँ
खुट्टा ब्रस गर्नु पर्यो।
ल ल हेर त भाइ।
तिर भयो त्यो मात्र। ओ
काँक्रो ल्याइदिने अरे, काँक्रो ल्याइदिने। डटी खाँदैछ कि के हो मिउले? हो डटी खाँदैछ हो। सो अहिले चाहिँ हामी खानासाना खाएर यहाँ तल आइरहेको छौँ। म चाहिँ यसो तरिकाले बसिरहेको छु। अनि आज चाहिँ फेरि यता घरमा धामी राख्ने भनेर माथि चाहिँ सबैजना प्रिपेयर गरिराख्नु भएको छ। अनि हामी चाहिँ एकछिन बाबु हेर्नको लागि तल बाबुहरूसँग एकछिन तल आइरहेको छौँ। नगर न हौ, उनीहरू पनि एकदम बदमास भएछ नि, घर बसी आएर फ्रिडम भएछ नि त। अनि अझै हेर न, अझै।
The next morning.
So हामी चाहिँ बिहानको लागि खाना रेडी गर्दैछौँ। यो खाना यो चाहिँ हाम्रो यहीँ मुनि फलेको तोरीको साग। हामी चाहिँ तोरीको साग खान लागेको छौँ है अहिले। अनि त्यसपछि यता चाहिँ यहाँ छ, यहाँ आउनु न हेर्नु।
के तरकारी बनाऊ?
अनि यसमा चाहिँ हाम्रो खाना र दाल पाक्दैछ, दाल चाहिँ। अनि हामीले चाहिँ आज लोकल चिकन बनाएको छु, त्यहाँ सुप, चिकनको सुप। अनि यसमा चाहिँ आलु र सिमीको सब्जी छ। यो चाहिँ अघि पकाएको थिएँ मैले, फेरि यसलाई चाहिँ म तताउँदैछु। अब चाहिँ मैले यस्तो पनि राखेको। यो चाहिँ अलिकति धुवाले चाहिँ पोलेर आँखा हेर्न भएको छैन। अनि यो अघि लगाउन बिर्सेछु कि, त्यही भएर चाहिँ यो चक्कु त्यहाँ छ ल्याउनु। धुवाले
के लाउनु बिर्सेको?
यो हो, यो त्यसमा लगाउनु भनेको चाहिँ बिर्सेछु कि, अनि फेरि पकाएको त्यही भएर।
ए
यो आलुमा
लाउनु नि पर्दैन थियो होला।
अब यो बेकारमा फालिदिनु हुँदो रहेछ, खेर जाँदो रहेछ नि।
कति मजाले काटेको।
यस्तो भ्लगमा धनियाँ सबै लोकल लोकल हो, बट यहाँ बनाएर खान चाहिँ अलिकति।
यो सबै लगाइदिनु पर्छ सँगसँगै।
अच्छा त्यो उता राख्नु डाक्ला चाहिँ कस्तो धेरै घा ए उयो हौ,
के
के
तातो आएको हौ।
भाइले बियर दिनु
कस्तो आगो, आगोमा चिसो हुनुपर्ने, मन्दिर जानुपर्ने, बिहानै जानुपर्ने।
बिहान खाने मन्दिर होइन, अब भोलि बिहान जाने हो नि त मन्दिर त प्रपरली चाहिँ। अहिले हामी चाहिँ उमा जानुपर्छ।
कहाँ?
डाँडामा भन्न धेरै नलगा नि, त्यसले लाग्छ नि त।
फुवालुङ
अँ अलिक सुनसान छ कि एकान्त है। त्यो चाहिँ ढुङ्गाको बगैँचा अरे कि, बगैँचै जस्तो छ कि आमामा, थोरै थोरै डाँडैभरि यत्रो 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 ढुङ्गाहरू छ। अनि त्यसलाई चाहिँ ढुङ्गे बगैँचा भन्दो रहेछ। सो अस्ति पनि हामी गएको थियौँ, बट त्यहाँनिर अलिकति इन्जोय गर्न पाएनौँ। त्यसपछि
बुवालुङ हो,
फुवालुङ
बुवालुङ।
ए बुवालुङ, बुवालुङ भनेको चाहिँ राई भाषाबाट ढुङ्गाको बगैँचा।
बुवालुङ
सो राई भाषाभन्दा चाम्लिङ भाषा, हाम्रो राईको चाहिँ फेरि धेरैवटा भाषा हुन्छ कि आफ्नो आफ्नो हाङदान
फेरि कतिले फेरि बुवालुङ भनेको चाहिँ त्यही होला भन्ने होइन नि, फेरि मलाई पनि थाहा छैन
कसको फोन हो?
हो नि, कसो नहुनु।
बुवालुङ भनेको ढुङ्गा हो।
अँ अँ फेप्मालुङ भन्छ हाम्रो, बुवालुङ, लुङ भनेको ढुङ्गा नै हो नि त, बुवालुङ भनेको
फेकमालुङ भने जस्तै होला नि। कसरी थाहा भयो लुङ भनेको ढुङ्गा भनेर?
थाहा छ त।
लिब्लुङको भनिराख्नुहुन्छ नि त,
ए
ए
लुङ भनेर नेवालुङ, सामलुङ, लिब्लुङ।
डन
ओके, हामी चाहिँ अब घुम्न पनि जानुपर्ने छ एकछिन। अनि जाने बेबी पनि ऊ चाहिँ एकदम एक्साइटेड भएर घर आएर कति धेरै
रोइसकेको थियो अन्त गएको भनेको।
गइसक्यो भने
हो।
भान्डाले चाहिँ रोइन हौ।
त्यही रोइ त सक्यो नि त, एकछिन आएको धुवा भइसक्यो।
भान्डा।
तिमी भनेको प्र्याक्टिस मेक्स मेन पर्फेक्ट भइसक्यो मान्छे हो नि त। समाउने त्यो के केले भयो नि समाउन
ऊ त छ लिएर आउनु
के के लाग्छ होला हौ।
लाग्दैन, लाग्दैन।
दिदीहरू आउनुहुन्न खाना खानु?
छैन के त फरक फरक हो, टाँसेको नि त अलरेडी। खाना कम्प्लिट। कस्तो थियो खाना? सो म पनि खाना खान लागिरहेको छु। एकदमै मिठो भएछ है।
तिमीले पकाएको हो नि त, त्यही भएर।
कस्तो मिठो भएछ आलु पनि। चिकन।
आलु म नखाने।
लिपु, के खानु? खाने अझै? खाना अझै खाने?
A few moments later.
यो चाहिँ गुराँसै गुराँस रहेछ है पाखा गुराँसको। यहाँ पछाडि चाहिँ गुराँसै गुराँसको पाखा रहेछ। अनि त्यही पनि यति धेरै गर्मी फिल हुन्छ कि यो ठाउँ चाहिँ। गुराँसहरू हेर्दा चाहिँ पहाड ए माथि चिसो जस्तो छ है फिल, गुराँस देख्दाखेरि त्यो फिल दिन्छ। बट यहाँको वेदर चाहिँ एकदमै गर्मी छ, घाम अति धेरै लागिरहेको छ है। तपाईँहरूले म देखाउँछु है, अस्ति त अलिकति राम्रोसँग देखाउनु पनि सकिनँ त्यो ढुङ्गे बगैँचा भन्ने। अनि आज चाहिँ म टाइम निकालेर टाइममा हिँडिरहेको छु। तपाईँहरूलाई म देखाउने छु कस्तो लाग्छ हेरिदिनु होला। अनि त्यो ढुङ्गे बगैँचा चाहिँ एकदमै ढुङ्गै ढुङ्गाको कमलको फुल जस्तै निस्केकोहरू जस्तो देखिन्छ क्या, त्यो बनाएकै जस्तो। नजिकै साथीहरू, कस्तो राम्रो फुल फुलिरहेको रहेछ। त्यही भएर म चाहिँ यसलाई टिप्नु जाँदैछु। कति राम्रो छ है, दुईवटा मात्रै रहेछ। म टिपेर लिएर तपाईँहरूलाई देखाउँछु। मैले चाहिँ यो त्यो रुखबाट टिपेर ल्याएँ, एकदमै रिस्की थियो, सानो थियो रुख चाहिँ है, मजाले फुलेको रहेछ। अनि मैले चाहिँ फर्स्ट टाइम यत्रो ठुलो हावा चलिरहेछ है यसरी, अनि मेरो छाता नि अडाउन खोजिरहेछ। यो चाहिँ मैले फर्स्ट टाइम, लाइफको फर्स्ट टाइम गुराँस टिपेको। म जानु चाहिँ तिनजुरे पनि गएको थिएँ, बट मैले टिपेको थिइनँ है त्यतिखेर चाहिँ गुराँस। त्यता त झन् त्यो चाहिँ तिनजुरे चाहिँ हाम्रो सङ्खुवासभामा पर्छ है, हाम्रो घरदेखि अलिकति माथि। त्यतिखेर चाहिँ अब हामी हतार हतारमा गएको थियौँ अनि मन्दिरको दर्शनको लागि पनि, त्यही भएर मैले चाहिँ त्यतिखेर चाहिँ टिप्न पाएको थिइनँ। अनि फर्स्ट टाइम मैले चाहिँ यो गुराँस टिपेर तपाईँहरूलाई देखाउँदैछु। चाहिँ एकदम ढुङ्गै ढुङ्गा भएर होला यो सबै पारिपट्टि देखिएको सेतो सेतो जति तिनीहरू सबै, यिनीहरू जति सबै यो ढुङ्गै ढुङ्गा हो, जुन सानो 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 देखिरहेको छ अहिले। म तल बस्ती पनि छ है मजाले, यतातिर नि बस्ती नै बस्ती। सो यता हुँदै चाहिँ बाटैभरि ऐँसेलु नै ऐँसेलु छ एकदमै। यो विदाउट एनी। सो यो चाहिँ हलेसुङ रिसोर्ट। अनि यहाँबाट चाहिँ वरिपरि हलेसी, छाप डाँडा, बर डाँडा, त्यसपछि उता उता के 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 नाम चाहिँ थाहा भएन मलाई एक्ज्याक्टली, त्यस्तोहरू देखिँदो रहेछ यहाँबाट। अनि यो चाहिँ एकदम शान्त डाँडामा भएर पनि एकदम हावा पनि आएको छ है। अनि यो मेन्टेनेन्स भइरहेको रहेछ, पुरै प्रिपेयर चाहिँ भएको छैन यो, तर एकदमै सायद यो चाहिँ गुराँसको बोट हुनसक्छ है। यस्तो राम्रो छ है सानो सानो। अनि यहाँ माथि चाहिँ ओ सरी मेरो सल उडाएर, यो चाहिँ कस्तो राम्रो हो यो प्लान्टहरू एकदमै राम्रोसँग राख्नु भएको रहेछ। अनि यहाँनिर यस्तो दामीको के हो यो फ्लावर, कस्तो राम्रो फ्लावर। अनि यो एक्ज्याक्टली भन्नुपर्दा है योलाई चाहिँ हलेसुङ रिसोर्ट त्यो डाँडा, हामी चाहिँ त्यो डाँडादेखि मुनिबाट आएको। ऊ यो बर्को रुख देखिरहेको छ नि, यहाँ अप्ठ्यारो भइरहेछ है मलाई क्यामेरा चलाउनको लागि। अनि त्यो बर्को रुखदेखि अलिकति ओरतिरबाट तलबाट हामी चाहिँ आएको। कस्तो राम्रो राम्रो प्लान्ट्सहरू, कस्तो दामी। त्यो चाहिँ हलेसुङ रिसोर्ट। अनि यहाँ चाहिँ एकदम मजाले हावा पनि चलिरहेको छ है। यसलाई छाताले फालिदियो भने होला। सो यो चाहिँ हलेसुङ रिसोर्टमा म चाहिँ आइपुगेँ।
अनि यहाँ चाहिँ ठ्याक्कै हेलिप्याड, यो चाहिँ हेली बस्ने ठाउँ पनि रहेछ है, यहाँनिर नजिक ठ्याक्कै। अनि यो चाहिँ भर्खरै बनाउँदै हुनुहुँदो रहेछ है, तर एकदमै राम्रो, एकदमै शान्त ठाउँमा, एकदमै हाइटमा भएर पनि राम्रो देखेको होला। अनि ठ्याक्कै त्यो डाँडाको भ्यू पनि देखिने यहाँबाट, एकदमै राम्रो छ यहाँनिर। अनि म अहिले पनि एकदम इन्जोय गरिरहेको छु। हल्का मेन्टेनेन्स भइरहेको छ है, यहाँ चाहिँ पुरै चाहिँ कम्प्लिट चाहिँ भएको रहन्छ। अनि सायद यतातिर स्विमिङ पुलहरू एकदमै राम्रो बनिँदो रहेछ। यो चाहिँ एकदमै हाइटमा। अनि ठ्याक्कै यहाँबाट चाहिँ अब हलेसी पनि ठ्याक्कै देखिने, त्यहाँ नजिक हलेसी, उयो तलतिर हलेसी। अनि हामी एक्ज्याक्टली जानु खोजेको चाहिँ त्यो टावर नजिक। सो म चाहिँ यहाँ अहिले हल्का भिजिट गरेर एकदम रमाइलो लाग्यो, एकदम रिलिफ पनि फिल भयो, हावा पनि यति मिठो चल्दो रहेछ। सो यहाँबाट चाहिँ म अब ढुङ्गे बगैँचातिर जान्छु। एकदमै शान्त ठाउँ, वरिपरिको वातावरण देखिने, धेरै राम्रो। भरि चाहिँ यो चाहिँ हामी चाहिँ ऐसेलु काँडा भन्छौँ है, ऐसेलुको बोटै बोट छ यहाँ माथि, पुरै पहेँलो पहेँलो, तपाईँहरूले यहाँ क्यामेराबाट देख्नुहुन्न होला, बट एकदमै यो भित्ता पुरै पहेँलै पहेँलो छ। ऐसेलुको काँडै काँडा उहाँ माथि सबैतिर। अब अहिले यो मान्छे गाउँमा नभएर पनि हुनसक्छ। अनि त्यसपछि यो ऐसेलुको चाहिँ ड्युरेसन चाहिँ अलिकति कम हुन्छ नि, त्यही भएर पनि यो अलिकति नबिक्न, अलि यो मान्छेहरू यहाँसम्म नआइपुगेको हुनसक्छ। यो ठाउँ पनि एकदमै राम्रो त राम्रो छ है, बट अलिकति बाटो अप्ठ्यारो भएर अनि गाउँभन्दा अलिकति टाढा भएर पनि होला, धेरै मान्छे आइपुग्नुहुन्न रहेछ यतातिर। बट बस बिस्तारै बिस्तारै डेभलप भइरहेको होला। अनि यहाँनिर अलिकति कमी चाहिँ एकदम पानीको लाग्यो मलाई चाहिँ। अनि यहाँनिर त्यहाँ परबाट, ओ my God, कस्तो धुलो आएको बाबा। त्यहाँ पारिबाट मैले तपाईँहरूलाई देखाएको थिएँ है, म त्यहाँ जाने भनेर ठ्याक्कै त्यो ठाउँमा आइपुगेँ है म। यो भित्ता मैले देखाएको थिएँ त्यो पारिबाट। अनि अहिले चाहिँ म त्यो ठाउँमा आइपुगेँ। अनि यहाँ नजिक चाहिँ एउटा घरहरू पनि छ है, बट पानीको चाहिँ अलिक समस्या छ, किनकि मलाई तिर्खा लागेर याद आयो कि पानीको। यो चाहिँ यस्तो ठाउँ पनि रहेछ यतातिर, सायद यो हिँडिरहेको छु, थाहा छैन है कुन ठाउँ भनेर चाहिँ। बट यहाँ नजिक चाहिँ खोटाङको FM radio, FM Khotang radio FM something के भन्नुहुँदै थियो। सो यो एफएम चाहिँ यहाँ रहेछ, टावर पनि। अनि यहाँ चाहिँ यस्तो जङ्गलै जङ्गल छ, डर लाग्यो मलाई चाहिँ। सो म यहाँबाट चाहिँ फेरि यस्तो है, आमामामा, यो त लोभै लाग्दछ कि। ऐसेलुको यो सबै रातै भएको छ क्या, डाँडै पुरै रातै, ऐसेलुको दानै दाना। ढुङ्गे बगैँचा। यहाँ चाहिँ यस्तो हल्का रोडहरू छ। अनि यतातिर चाहिँ मकै रोप्नु भएको रहेछ है। हालेसी तुवाचुङ नगरपालिका खोटाङ। अस्ति यति धेरै टाइमै थिएन कि। अनि यहाँनिर यस्तो ढुङ्गै ढुङ्गा भएको रहेछ है। यो ढुङ्गै ढुङ्गाको सानो सानो गाह्रो। कस्तो साह्रो हावा आएको, छाताले मलाई झन्डै उडायो। मलाई यहाँबाट उता हलेसी जाने चाहिँ बाटो चाहिँ थाहा भएन है एक्ज्याक्टली कसरी जान्छ। अनि म चाहिँ एकछिन रेस्ट गर्छु, अनि त्यसपछि कतातिर प्रस्थान हुन्छ है। एकदमै धेरै हावा चलिरहेको छ। मैले छाता ल्याए पनि छाता सँगसँगै यो छाता भनेको पनि अब यस्तो नै हुन्छ ढुङ्गाको बगैँचा नै कहाँसम्म पुरै डाँडै डाँडा स्टार्टिङदेखिको। एकदमै यहाँनिर कोही पनि जङ्गल, अहिले त पानी नपरेर पनि होला जङ्गलहरू सबै केही रहन्छ। अनि उता डाँडातिर चाहिँ मान्छेहरू हुनुहुँदो रहेछ नि, त्यो बाटोबाट झर्नु पऱ्यो ओह्रालो भनेर म चाहिँ यहाँबाट हिँडिरहेको छु। अनि तितेपातीहरू अनि बनमाराहरू, मेरो कपाल पनि बनमारा जस्तो भइसकेछ। अनि इग्नोर गरिदिनु होला, यो मेरो जर्नीलाई चाहिँ इन्जोय गरिदिनु होला हल्का। यस्तै छ यहाँनिर, सल्लाहहरू पनि रहेछ, सानो सानो बस्ने ठाउँहरू पनि बनाएको छ है। यस्तो छ, यहाँ माथिबाट आएको म। त्यो डाँडामा चाहिँ मान्छेहरू पनि हुनुहुँदो रहेछ है। अनि त्यहाँदेखि उता चाहिँ पार्क छहरू के के छ भनेर पनि सुनेको छ। हेरौँ, यो ढुङ्गै ढुङ्गा, यो घामले गर्दा देखेको छैन होला। अनि यो नजिक चाहिँ पानीको व्यवस्था रहेछ, बट कम्प्लिट भइसकेको छैन है। यता चाहिँ यस्तो रहेछ नि त, पुरै पार्क, खेल्न मिल्नेहरू सबै सबै। अनि यहीँबाट तलतिर चाहिँ हलेसी, यो मुनि चाहिँ हलेसी, यो ढुङ्गै ढुङ्गा है। यहाँ चाहिँ पार्क खेल्नलाई, खेल्न मिल्ने ठाउँ है। अनि यहाँ मुनि डाइरेक्ट हलेसी छ, त्यो डाँडा पुग्नुपर्ने। ओहो, ठुलो ठुलो हावा चलिरहेको छ। सो यहाँनिर चाहिँ हल्का पार्क, यो ठाउँ चाहिँ अलिकति बसेको रहेछ नि त। अनि त्यो यतापट्टि पनि ढुङ्गै ढुङ्गा छ, तर यतातिर पनि ढुङ्गै ढुङ्गा छ। अनि यहाँ चाहिँ नर्मली तलबाट खेल्न आउनु मिल्ने रहेछ है, नजिक नजिकबाट चाहिँ। तर यस्तो उडास लाग्दो छ है यतापट्टि चाहिँ, आमामा डाँडामा यतापट्टि पनि भिड, उतापट्टि पनि भिड। त्यो यतापट्टिको डाँडा चाहिँ एकदमै झन् रमाइलो रहेछ है। यहाँ ढुङ्गाहरू पनि, त्यसपछि बाटोहरू, यो चाहिँ हलेसी जानुको लागि बाटोहरू पनि बनाउनु भएको रहेछ है। अनि एकदमै रमाइलो देखिरहेको छ यहाँ। हेरेर, यहाँबाट हेरेर यो भ्यूहरू तल तल देख्नुभएको होला, कस्तो राम्रो देखिरहेको छ है। यो डाँडा त्यसमाथि, अनि यो बाटोहरू त्यही माथि यस्तो दामी, एकदमै रमाइलो छ है। यो चाहिँ अलिकति भिजिटेड एरिया पनि रहेछ। अलिकति एडभर्टाइज हुन नसकेको मात्रै हो, नत्र त एकदमै राम्रो ठाउँ। अलिकति अब गाडीको बाटोहरू नपुगेको ठाउँहरू हुन सकेको हुन्छ, मान्छेहरू नदेख्न सक्नुभएको हुन्छ, बट एकदमै इन्जोयबल, एकदमै राम्रो छ। अनि के भन्नु, अलिकति डेन्जर पनि छ है, अलिकति लड्यो भने चाहिँ एकैचोटि तल पुगिन्छ, उतापट्टि लड्यो भने अलिकति तल पुगिन्छ। यसको चाहिँ यहाँनिर इन्डिङ रहेछ। अनि है यता चाहिँ यस्तो यस्तो ढुङ्गा, यो चाहिँ सिँढी नै सिँढी रहेछ यहाँ माथि चाहिँ। यताबाट चाहिँ म यहाँबाट आएको, अनि त्यसपछि यहाँसम्म चाहिँ सिँढी रहेछ, त्यसपछि चाहिँ क्लोज रहेछ बाटो। अनि यहाँनिर खेलौनाहरू पनि रहेछ, एकदमै इन्जोएबल छ है बाटो चाहिँ। बट यो ढुङ्गाहरू अनि यो डरलाग्दो भिरहरू पनि छ, अनि गाई गोरु पनि चरिरहेछ। हलेसी पुग्नको लागि त धेरै टाइम छ। अब यहाँनिर चाहिँ यताबाट यहाँबाट यहाँसम्म मात्रै रहेछ सिँढी चाहिँ, यहाँसम्म मात्रै। अनि यतापट्टि चाहिँ अब कच्ची कच्ची रोड। सो यहाँबाट चाहिँ डाइरेक्ट हलेसी मन्दिर। यहाँबाट पानीको पाइपहरू माथि पानी लानेको लागि यो पानीको पाइपहरू यस्तरी जोइन गरेर लाँदै हुनुहुँदो रहेछ। अनि अलिकति यहाँ सानो गोरेटो बाटो हो, नस्पतिको बोट पनि रहेछ, फल्दै रहेछ है। यो नस्पति चाहिँ भदौतिर मात्रै पाक्छ। यस्तो छ एकदमै सालघारी, सल्लाह, ए सालघारी होइन, सल्लाहघारी छ, सल्लाहघारी सल्लाहघारी। अनि यता चाहिँ मकै छरेर सबै रहेछ। यता रोड पनि छ है, निस्किने रोड। बट यहाँ हावा आइरहेछ धेरै नै। मेरो आवाज तपाईँहरूले सुन्नुभएको छ कि छैन, यताबाटै होला। उहाँ पर पुग्ने रहेछ यहाँबाट बाटो। म चाहिँ फटाफट हिँडिरहेको छु। यो बाटो बाटो पुग्ने रहेछ उहाँ परसम्म चाहिँ व्यवस्थित नै। यहाँनिर चाहिँ मन्दिर पनि रहेछ है। यहाँभित्र यस्तो यस्तो रकहरूले बनेको है ठाउँहरू, एकदमै भिजिट गर्नको लागि चाहिँ एकदमै म तपाईँहरूलाई रिक्वेस्ट गर्छु है। यो ठाउँ चाहिँ यति राम्रो छ, यो भिरबाट आएको देख्नु भएको छ कि छैन? यो भिर माथिबाट आएको म। अनि यो ठाउँ चाहिँ यहाँ तल गाडीबाट, म चाहिँ अब गाडीबाट घर जाने भनेर। हजुर।
ल अरे त्यहाँ नकुल्चे। कतिचोटि अन्त भन्छ भन्छ, मन मने पनि अन्त भनिरहन्छ।
पुक्कु। कहाँ हिँड्नु?
होइन, अन्त धापिनु भएको छ, जानु पहिले सिधै चुलामा जानु, सिधै चुलामा जानु, ल सिधै चुलामा जानु।
ल ल ल ल ल, I'm coming.
ल आमामामा, कुच्चा खेलेको यिनीहरूले।
लेखेर
ए अब
चे धुलो उडेली पो तिते भात जाँड
अन्त लिन्छु
के गर्छस् हौ?
हजुरले दिन्छु ल।
ए तैँले खाँदैछस् होइन?
खाएकै छैन मैले।
ल ए कान्छा कुरै छैन।
ल ल ल,
ल खाऊ है, ल खाऊ
यहाँ छ आमा।
नानी खानु।
हुन्छ। मिवा कति नराम्रो यो, हेर न चुकेको दुइटाले।
यत्रो यत्रो खाने यिनीहरूले।
के भयो कहिले?